म वैदेशिक रोजगारीका लागि कतार जाने तयारीमा थिएँ। भिसा आइसकेको थियो र उडानका लागि केही दिन मात्र बाँकी थियो। त्यसैले कागजी कामको सिलसिलामा केही दिनका लागि काठमाडौँ जाँदै थिएँ। बाटोमा गाडी बिग्रिएर काठमाडौँ पुग्न ढिला भयो। बसबाट ओर्लिँदा रातको 9 बजिसकेको थियो। म प्राय बस्ने होटेल सुन्धारा नजिकै थियो। सस्तो र राम्रो भएकाले त्यो दिन पनि त्यहीँ बस्ने योजना थियो। बस पार्कबाट ट्याक्सी चढेर सुन्धारा पुग्दा रातको 10 बजिसकेको थियो। सहर बिस्तारै शान्त हुँदै थियो। होटेल एउटा साँगुरो गल्लीभित्र थियो। ट्याक्सीले मुख्य सडकमा छाडिदियो। त्यहाँबाट होटेलसम्म पुग्न करिब 2 मिनेट पैदल हिँड्नु पर्थ्यो। गल्लीका सडक बत्तीहरू मधुरो थिए, कतिपय त निभिसकेका थिए। हिँड्दै गर्दा अगाडि एउटा 50 वर्षको जस्तो देखिने मान्छे बिस्तारै हिँडिरहेको थियो। उसले खैरो सर्ट, पाइन्ट र टोपी पनि खैरो लगाएको थियो। उसको चाल अलि अस्वाभाविक देखिन्थ्यो। म त्यो खैरो मान्छेलाई उछिनेर अगाडि बढेँ। उसको अनुहार हेर्ने कोसिस गरेँ, तर टोपीले पुरै ढाकिएर केही पनि देखिएन। अलि अगाडि पुगेर फेरि पछाडि फर्केर हेरेँ, तर त्यहाँ कोही थिएन। गल्ली रित्तो थियो। त्यो खैरो मान्छे केही सेकेन्डमै कहाँ हरायो पत्तै भएन। उनी कुनै घरभित्र पसेको आवाज पनि आएको थिएन। मलाई अनौठो लाग्यो। सायद थकानले गर्दा भ्रम भएको होला भनेर चित्त बुझाएँ। होटेल पुग्ने बित्तिकै पुरानो चिनजानको नाताले कोठा मागे। रिसेप्सनिस्टले आज त सबै कोठा प्याक छन्, एउटा मात्र सेयरिङ रुम खाली छ, यदि अर्को कोही पाहुना आयो भने उसलाई त्यही कोठामै राख्नुपर्ने हुन्छ भन्ने बतायो। तर रात अबेर भइसकेकोले मसँग अर्को विकल्प थिएन र म मन्जुर भएँ। होटेल स्टाफले साँचो लिएर कोठा देखाउन सिँढी चढ्यो। म पछि पछि लागेँ। सिँढी चढ्दै गर्दा माथिबाट कोही तलतिर ओर्लिँदै गरेको आवाज सुनियो। मैले माथि हेरेँ। ठ्याक्कै त्यही बाटोमा भेटिएको जस्तै खैरो मान्छे बिस्तारै तल झर्यो र भुइँतलामा पुगेर अँध्यारोमा ओझेल भयो। सिँढीको मोडमा हामीले एकअर्कालाई पार गर्यौं, तर फेरि पनि मैले उसको अनुहार देख्न सकिनँ। म केही क्षण स्तब्ध भएर उभिरहेँ। यो खैरो मान्छे मैले बाटोमा पनि देखेको थिएँ, कसरी मभन्दा चाँडो आइपुगेछ? मैले होटेल स्टाफलाई सुनाएँ। होटेल स्टाफले अचम्म मान्दै प्रतिप्रश्न गर्यो, कुन खैरो मान्छे? मैले त सिँढीमा कोही पनि देखिनँ। म सक भएँ। आँखै अगाडिबाट बाटो कटेको मान्छेलाई पनि उसले नदेख्नुले मेरो मनमा चिसो पस्यो। मैले स्पष्ट देखेको कुरा उसले नदेख्नु कसरी सम्भव हुन सक्छ? के त्यो खैरो मान्छे कुनै अलौकिक शक्ति थियो वा मेरो दृष्टिमा त्यस्तो कुनै शक्ति छ जसले गर्दा अरूले नदेखेको कुरा म देख्न सक्छु भन्दै मनमनै गुन्दै थिएँ। होटेल स्टाफ कोठा देखाएर फर्कियो। कोठा तेस्रो तल्लामा रहेछ। ढोका खोल्ने बित्तिकै एउटा अनौठो र नमिठो गन्ध नाकमा ठोकियो। त्यो गन्ध फोहोरको जस्तो नभई कुनै जनावर मरेर सडेको जस्तो थियो। मैले झ्याल खोल्ने प्रयास गरेँ, तर त्यो जाम थियो, खुलेन। कस्तो गन्ध हो यो भन्दै नाक खुम्च्याउँदै फ्रेस हुनका लागि बाथरुम छिरे। सावर खोल्ने बित्तिकै सुरुमा रातो लेदोयुक्त पानी आयो। केही बेरपछि पानी सफा त भयो, तर त्यसबाट पनि त्यही सडेको गन्ध आइरहेको थियो। म हतार हतार नुहाउन थालेँ, तर नुहाउँदा नुहाउँदै दुई पटक बाथरुमको बत्ती आफै निभ्ने र बल्ने भयो। बाहिर निस्किएर यताउता हेरेँ, सबै सामान्य थियो र कोठाको बत्तीमा पनि त्यस्तो समस्या देखिएको थिएन। तर अघि रित्तो रहेको कोठाको अर्को बेडमा एउटा मान्छे बसिरहेको थियो। नजिक गएर हेर्दा त्यही खैरो मान्छे पो रहेछ। ए, तपाईँ नयाँ गेस्ट हो, कहिले आउनुभयो? मैले सोधेँ। खैरो मान्छे केही बोलेन, केवल एउटा चिसो मुस्कान दियो र भित्तातिर फर्किएर सुत्यो। उसको उपस्थितिले कोठाको माहौल अनौठो महसुस भयो। दुर्गन्ध अझ कडा भए जस्तो लाग्यो। केही छिनपछि कोठाको बत्ती पनि अचानक निभ्ने र बल्ने गर्न थाल्यो। यो होटेलको वायरिङ पनि खत्तम रहेछ, मैले बेडमा पल्टिँदै मनमनै सोचेँ। त्यसपछि म खाना खान बाहिर निस्केँ। खैरो मान्छे भने सुतिरहेकै थियो। कोठाबाट निस्किए पनि मलाई त्यो गन्धले छोडेकै थिएन। लाग्थ्यो त्यो गन्ध मेरै वरिपरि घुमिरहेको छ। खाना खाएर फर्किएपछि म सुत्ने तर्खरमा लागेँ। खैरो मान्छे निदाइसकेको जस्तो देखिन्थ्यो, तर मलाई भने कत्ति पनि निन्द्रा लागेन। मन बहलाउन टिभी खोलेँ। रिमोट थिच्दै च्यानल परिवर्तन गरेँ, तर हरेक च्यानलमा डरलाग्दा दृश्यहरू मात्र आइरहेका थिए। कतै कोही रोइरहेको, कतै रगत लतपतिएको अनुहार, त कतै त्यही खैरो लुगा लगाएको मान्छेको आकृति। डरले टिभी बन्द गर्न खोजेँ, तर रिमोटले कामै गरेन। अचानक टिभी आफै बन्द भयो र फेरि खुल्यो र पर्दामा त्यही खैरो मान्छे जस्तो देखिने डरलाग्दो चित्र देखियो। रातको 12 बजिसकेको थियो र बाहिर सन्नाटा थियो।
जसोतसो रात कटाउनुपर्छ भन्दै म निदाउने प्रयास गर्न थालेँ, तर निन्द्रा लागेन। रातको करिब 1 बजेको थियो। कोठाको अन्धकारलाई चिर्दै अचानक बत्ती बल्यो। म झसङ्ग भएर उठेँ। टिभी पनि आफै खुलेको थियो। मैले सबै बन्द गरेँ र फेरि निदाउने प्रयास गरेँ, तर बत्ती फेरि आफै बल्न थाल्यो। यो क्रम 3 पटकसम्म दोहोरियो। त्यत्तिकैमा बेड हल्लिएको महसुस भयो। सुरुमा बिस्तारै हल्लिएको बेड पछि जोडले हल्लिन थाल्यो। भुइँचालो गयो कि जस्तो लाग्यो, तर भित्तामा झुन्ड्याइएको कपडामा कुनै हलचल थिएन। म त्रसित अवस्थामा बेडमै खुम्चिएर बसेको थिएँ। अचानक खुट्टातिरबाट कसैले सिरक तानेको महसुस भयो र एकैछिनमा सिरक भुइँमा खस्यो। त्यसपछि जे भयो त्यसले मेरो होसहवास उडायो। बेड मुनिबाट कसैले माथितिर धकेलिरहेको थियो। बेड जति जोडले हल्लियो र गन्ध त्यति नै कडा भयो। मलाई बान्ता होला जस्तो भयो। चिच्याउँदै बेडबाट उफ्रिएँ। उता खैरो मान्छे भने अझै पनि निदाइरहेको जस्तो देखिन्थ्यो। चर्को स्वरमा बोलाए पनि उठेन। म रिसेप्सनतिर दगुरेँ र स्टाफलाई बोलाएँ। सबै बताएँ। स्टाफ सुरुमा त मान्न तयारै थिएनन्, तर मैले जबरजस्ती कोठाभित्र ल्याएँ। भित्र पस्दा खैरो मान्छे भने कोठामा थिएनन्। स्टाफले पनि यो कोठामा म बाहेक अरू कोही पनि नबसेको बतायो। त्यसो भए त्यो खैरो पहिरन लगाएको मान्छे के थियो त? मैले स्टाफलाई सोधेँ। ऊ अकमक्कमा पर्यो। यो बेड मुनि पक्कै केही छ, त्यो गन्ध त्यहीँबाट आइरहेको छ। म अत्तालिँदै कराएँ। स्टाफले भने बेडलाई खोतल्न थाल्यो। त्यहाँबाट सकि नसकी एउटा कालो प्लास्टिकको पोका निकाल्यो। उसले फटाफट पोका खोल्यो। त्यो देख्ने बित्तिकै हाम्रो सातो गयो। त्यो प्लास्टिकको पोकामा मान्छेको लास बेरिएको थियो। त्यो लासको पहिरन त्यही खैरो मान्छेको थियो। उनको घाँटी रेटिएको थियो र अनुहार चिन्नै नसकिने गरी बिग्रिएको थियो। अनुसन्धानबाट 3 दिन अघि मात्र दुईजना पुरुष त्यही कोठामा बसेको र खैरो मान्छेको हत्या गरेपछि बेडमुनि लुकाएर फरार भएको पत्ता लाग्यो। म भने त्यो एक रात भूतसँग बिताएर खाडी आइपुगेँ।